अनि गाइस, तपाईँहरूले कतिजना नोटिस गर्नु भएको छ कि छैन, हाम्रो बिग फ्यान दाइ, ब्रेकहरू लाग्दैन नि यो मनसुन राइडमा, झ्याप्प ब्रेक हान्दाखेरि नलाग्ने, ब्रेक प्याडहरू चाँडो सकिने हुन्छ नि, तपाईँहरूलाई थाहा छ किन हुन्छ थाहा छ? सो बेसिकली तपाईँहरूले चाहिँ ब्रेक प्याड कसरी बन्छ त्यसलाई चाहिँ थाहा पाउनुपर्छ। ब्रेक प्याड किन सकिन्छ भनेर आइडिया लिनुभन्दा अगाडि फर्स्ट अफ अल के हुन्छ भन्दाखेरि ब्रेक प्याड दुईवटा एलिमेन्टले बनेको हुन्छ। एउटा चाहिँ मेटलको सिट हुन्छ अनि अर्को भनेको चाहिँ त्यो ब्रेकिङको लागि युज हुने एउटा काइन्ड अफ मेटेरियल भनौँ न, जसले चाहिँ फ्रिक्सन्सहरू गराउँछ। सो त्यो दुईवटा मेटेरियल बनेर बनेको हुन्छ। अनि त्यो अब जुन पनि ब्रेकिङको लागि युज हुने, फ्रिक्सनको लागि युज हुने मेटेरियल छ त्यो चाहिँ एज अ पाउडर नै हुन्छ पहिला सुरुमा चाहिँ। अनि त्यसलाई चाहिँ एकदम हार्ड कम्प्रेस गरेर होइन कन्डेन्स बनाउँछ। अनि त्यस पछाडि चाहिँ एउटा हार्ड कुरा बन्छ होइन। अनि त्यो हार्ड कुरा बनिसके पछाडि चाहिँ त्यसले नै हो हाम्रो ब्रेकिङ यो डिस्क प्लेटमा चाहिँ ब्रेकको लागि चाहिँ हेल्प गर्ने होइन। अनि के हुन्छ भन्दाखेरि चाहिँ अब यो रेन राइड अनि यस्तो स्ल्यास मोडहरूमा राइड गर्दै जाँदाखेरि चाहिँ एकदमै छिटो त्यो कमजोर हुन थाल्छ क्या त्यो चाहिँ। अनि कमजोर हुँदै गइसके पछाडि चाहिँ अफकोर्स ब्रेक झ्याप झ्याप लिँदाखेरि चाहिँ त्यो धेरै खान थाल्छ क्या। अनि कति मान्छेहरूले त फेस पनि गर्नुभएको छ होला, मैले पनि फेस गरेको छु कि फर्स्ट सिङ्गल राइडमा नै ब्रेक प्याड स्वाहा क्या, पुरै कम्प्लिटली गन क्या। अनि के पनि हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब ब्रेकिङको त्यो जुन कन्डेन्स गरेको हुन्छ त्यो राम्रोसित नभएको हुनसक्छ। कुनै कुनै अब फल्टी पिसेसहरूमा चाहिँ उनै हुन्छ भने के अरे ब्रेक प्याडै फालिदिन्छ, प्लेट मात्रै बाँकी हुन्छ क्या। सो अनि त्यसले चाहिँ तपाईँको डिस्क प्लेटहरू मजाले खाइदिन्छ क्या ब्रेक हान्दा हान्दा। सो त्यो हुनसक्छ। यदि अब तपाईँहरू पनि अब राइड गर्ने सोचिरहनु भएको छ भनेदेखि चाहिँ मेकस्योर गर्नु होला कि तपाईँहरूले पनि स्पेयरमा बोकेर जानु ब्रेक प्याड्सहरू, so that it will be safe होइन।